आज हाम्रो नारो छोरो भातै नखाए नेपाली गरिछ, ल्याउनु नपाएर हो कि भन्छन् पनि भन्छन् होइन। किन थाहा यो बाटो काँडा बाटोबाट यसो झ्याम्म परेर भोलिपल्ट टोपी खोज्नु पर्थ्यो, सबै छेउछेउ हौते बाटा। अहिले हाम्रो बाजेको पालामा कुरा गर्दाखेरि पाती लिएर पठाउँथे नानी होइन।
मासु लिनु?
1 रुपियाँको मासु यो पाथी मरेको हो भने लिएर आउने, नत्र घोप्टाइदिने भन्थे। एउटा कुरो कुखुरा फुल बेच्यो भने एक पैसा, कुखुरा भाले बाँच्यो भने एक मोर्चे। महिना पाला कस्तो थियो पञ्चेको पाला, अहिले उयो राजा मारेपछि कस्तो भयो त्यही हो। बाजे पाला रुपियाँ गन्ती डाला, नातिको पाला मकै चाहिने डाला, छोराबारी चार कुटी खाँदा बुढो भाता हुने कारण त।
नमस्ते, तपाईँको नाम के हो?
नमस्ते। मेरो पिरमार थापा हो, भीमसेन थापा हो।
घर कहाँ हो तपाईँको?
मेरो घर उतै रातो
यो ठाउँलाई के भन्छ?
आरुबारी हुन्छ।
कति नम्बर वडा?
अहिले वडा नम्बर 9।
अहिले 9। अनि तपाईँ कति वर्ष पुग्नु भयो नि?
ए सालले ए
एक सालको 82 वर्ष पुगिसक्नु भयो है।
यी त कुरो पुगे, कुरो पुग्यो।
अनि यहाँ को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा 58 सालमा बुढी खसी हाली, अघि नै मैले कुरा सिधाउनु थिएँ कि बुहारी बिरामी छ अहिले, मान्छे ओह्राबारी छुट्टै बसेको छ, त्यहाँ होटल साटल छ। जेठ बुहारी अपरेसन गरेर ल्याएको अहिले 6 वर्ष हो, चोटा चोटै छ, कति औषधि गर्नु कति गर्ने यस्तै हो।
छोराछोरी कतिजना छ तपाईँको त?
मेरो दुईवटा छोरा मात्रै हो, दुईवटा आमा छोरीलाई 58 सालमा बुढी गर्थेँ राजा मारेको बेलामा।
त्यो दुईटा छोरा। के भएर बित्नु भएको नि?
बिरामी थियो त
बिरामी भएर। के भएको थियो आमालाई?
त्यो पहिला छोरी पाएपछि मुता आयो, त्यो फलामको काँडा, अहिले फलामे काँडा भन्ने थाहा पाउनुहुन्न त, त्यो फलामे काँडा जस्तो काँडा उड्यो, काँडा उडेपछि त्योबाट बेथा उडेर पट पट रगत फुट्ने, जहाँ लगेन भने लास्टमा त्यति नै भयो।
उपचार लागेन?
ए उपचार त पैसा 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 दिएर नै यहाँ टाढ भएर बसेको, कम पैसा पछि गयो 10 तोला त तुलसी दिएको मान्छे अब भएर भयो के गर्नु, मान्छे पनि सिद्धियो पैसा पनि सिद्धियो।
काठमाडौँ कस्तो थियो पहिला?
काठमाडौँ चाहिँ यो खासै गरी पनि यो 42 रोपनी जग्गा हामी त्यो दुईवटा डेढ भाउ हाम्रो, अनि यो बाटो काँडा बाटोबाट यसो झ्याम्म परेर भोलिपल्ट टोपी खोज्नु पर्थ्यो, सबै छेउछेउ हौते बाटा। अहिले कोठा थिएन, कोठा पनि अब अहिले पो यो भयो त। यो जम्मै यो भिरालो पाखा घाम थियो कति, यो लगभग 5 रोपनी, यो झनै त्यो धारोसम्म गरेर झनै 15 रोपनी जग्गा थियो। त्यो टापा बोटसम्मको वारपारै त्यो तलतिर जम्मै पर्थ्यो पहिला।
पहिला र अहिलेमा कति फरक छ बुवा?
अब काठ पत्ताल फरक भएको चाहिँ यो काठमाडौँ सहरै भयो नि है।
सहरै भयो है अहिले त।
यहाँ हिँड्ने जुत्ता लाउन पनि पाउँदैन थियो, जुत्ता भने त्यो पलाञ्चोको जुत्ता बाँधे त्यो पिला ढोका लगाएर पोका पोका उठ्ने, एकछिन पानीमा लगाएर जुत्ता पनि थिएन, लुगा पनि खाडीको लुगा र कोरा लुगा सुगा थिएन। है मार्केलीको पर्या आमा बेगर त मार्केली पर्या देखाएको थियो, निसारको पर्या भन्थे, अब त्यही हो हामीले थाहा पाएको। यो पिलाबाट 5 रोपनी छ, यो एक टुक्रो मात्रै सबै काट्छु।
पुरै झाडी नै झाडी थियो त्यसो भए पहिला।
ऊ त्यो तल्लो त्यहाँ झाल देख्नु भएन, त्यस्तै थियो। त्यो आरुबारी भने आरुको बोट एउटै बोट छ, आरुबारी भने यो बाधा छोरो आरुको बोट आलुपगडा बोट माथि जौलोसम्म यस्तो परेको थियो।
त्यही भएर यो ठाउँको नाम आरुबारी भएको हो। त्यही भएर यो ठाउँको नाम आरुबारी भएको हो।
पहिल्यैदेखि नै आरुबारी नाउँ बाजे पालोदेखि नै। अनि अब त्यहाँदेखि त्यतापट्टि सिमलटार, उतापट्टि तिनचुलिया टुलाबाट भन्छ, यहाँ माथि चाल्सी गाउँ, माथि गएपछि पानी खोल्छौ।
ए पहिला पहिला चाडबाड कसरी मनाइन्थ्यो नि बुवा?
अब चाडबाड त पहिला त अब एउटा खसी ल्याउन अरू घरमा खसी ल्यायो भने ओहो खसी ल्यायो भेडो ल्यायो भन्थे, हाम्रो घरमा नल्याउने भन्थ्यौँ बच्चामा। अब 9 मोठ 7 सुकाको भेडो यता यता लिएर आउँथे। अब त्यो अहिले कुरा यो बाटो भेडा च्याङ्रा ल्याउँथ्यो, अनि फेरि साँखुबाट ल्याउँथ्यो, टाढेपुरबाट हिँडाएर ल्याउँथ्यो। दुई तिनवटा त बाटो बाटोमा चलेर भोलिपल्ट पनि भेटेर खान्थे। त्यस्तो जमाना हो।
हिँडाएर ल्याउने
अब जङ्गलतिर बस्ने, जङ्गलतिर कहाँ खोज्न जाने गाह्रो थियो।
हराउँथ्यो।
हराइहाल्छ नि, एउटा यहाँ बसेको हुन्छ, एउटा ऊ त्यो मोटरसाइकलमा बस्छ, एउटा तिनजना मान्छे हुन्छ, त्यो लम्बा त्यो सो सो गरेर आउँछ। अनि त्यो एउटा हाम फालेपछि अर्कोले हाम फाल्छ, त्यहाँबाट गरेर त्यसरी तिर्ने।
पहिला पहिला त अनि मासु भात खाने नि दसैँ आउनु पर्थ्यो अरे है बुवा?
दसैँ आउनुपर्छ। अब अहिले सधैँ दसैँ, म त अन्ठाउन्न सालदेखि मासु पनि खान्न, केही पनि खान्न, घरमा बनाएर मात्रै खाने, बिहान एक मन्दिर बेलुका एक मन्दिर, त्यति हो।
मासु खानु छोड्नुभयो अनि?
म बुढी खसेदेखि छोडिदिएँ मैले, त्यहाँ पोलेको गन्ध आएर मलाई मन परेन। आफ्नो मासु आफैले खाएको त भन्ठाने, त्यहाँदेखि खाँदिनँ, त्यो छोडिदिएँ, मलाई मनै परेन त्यो भएर।
त्यहाँदेखि खान छोडिदिनु। पहिला पहिला अनि मासु चाहिँ कसरी पर्थ्यो धार्मिकको?
हाम्रो बाजेको पालामा कुरो गर्दाखेरि पाती लिएर पठाउँथे नानी, होइन?
मासु लिने
1 रुपैँयाको मासु यो पाथी बोरीको हो भने लिएर आउने, नत्र घोप्टाइदिने भन्थे।
पासी भरि भयो भने चाहिँ लिएर आउने, नत्र घोप्ट्याइदिने 1 रुपियाँको।
ए घोप्टे 1 रुपियाँ। त्यहाँ हुँदा हुँदा मानु आयो, मानु आएपछि अनि धर्का लागि आयो। अब 7 मुठ 9 मुठ भेडा च्याङ्रा किन्दा त्यति सस्तो थियो पहिला बाजे पाला। अब अहिले एउटा अहिले कुखुरा भैँसीको मोल गाईले खायो, कुखुरा मोल बोकाले खाइसक्यो अहिले। अब कुखुरा पहिला किन्न जाँदा यसो सोध चलो लैजा, त्यहाँपछि के चाहिँ पहिला एउटा कुखुरा फुल बेच्यो भने एक पैसा, कुखुरा भाले बाँच्यो भने एक मोर्छ हाम्रो पहिला।
पहिला
अब अहिले कहाँ पाउनु?
अहिले त अब केही पनि आमै।
अब तपाईँको अब यो काँक्रा फर्सी अहिले यहाँ बारीभरि बस्तुले खान्थे, अहिले उम्रिनु पाएको छैन, किरा लाएर एउटा पनि हुँदैन। औषधि हाल्यो भने अलिअलि हुनु, नत्र छैन।
पहिला पहिला त औषधि हाले पनि राम्रै फल्थ्यो है, अहिले त हाल्दा पनि राम्रो हुँदैन।
ए अहिले के पनि ए राम्रो। अब यस्तै हो। अब अहिले अब महिना पाला कस्तो थियो पञ्चेको पाला, अहिले उयो राजा मारेपछि कस्तो भयो त्यही हो। अब
राजा हुँदा ठिक कि अहिलेको ठिक त बुवा?
पहिला राजै हुँदा ठिक थियो, अहिले चाहिँ ठिक हुनु, पञ्चेकालै ठिक थियो मलाई।
हो है। अनि बुवा बजार चाहिँ कहाँ जानु पर्थ्यो?
बजार हाम्रो त धेरै अघि त त्यही चाबेल जान्थे,
चाबेलै हो, हिँडेरै जानुहुन्थ्यो होला है?
हिँडेर जान्थे, हिँडेर आउने। अनि लुगाफाटो गरेर रानीपोखरीतिर काठमाडौँतिर बढी त्यहाँ उसमा
बजार जाँदाखेरि अनि सामान लिन जाँदा कति पैसा बोकेर जानु पहिला? अहिले
जाँदा त त्यही अब धेरै पैसा कहाँ बोक्नु हुने, पैसा हुन्थ्यो र नि। अब 5 पैसाको बेला यहाँ ढ्याके त हुन्थ्यो, त्यही बढी बोक्यो 200 300 चाहिँ।
अब के के ल्याउनु हुन्थ्यो नि त्यति पैसाले?
त्यति पैसाले सबै पुग्थ्यो। अब दसैँ खर्च लुगा फाटो के नुन जम्मै पुग्थ्यो। पहिला झोला बोकेर जानु पर्थ्यो, अनि झोला हाल्यो ल्यायो नेपाली कागजमा पोको पारिदिन्थ्यो। अहिले झोला यस्तो थिएन।
पहिला ठिक थियो कि अहिले ठिक लाग्छ तपाईँलाई?
मलाई पहिला नै ठिक, पहिलाकै ठिक थियो, अहिलेदेखि चाहिँ
अहिले ठिक लाग्दैन, पहिला आनन्द लाग्थ्यो।
अहिले नेताहरूले मात्रै मोटाउने हो।
अनि बुवा तपाईँले पढ्नु चाहिँ भएको छ कि छैन?
मैले पढेन, एक पिलाबाट त्यहाँ पार्टीमा ल्याएर पठाएको थियो, मलाई काना रगत पछि आयो, पार्टीले हिर्काएर टुप्पामा बसेर त्यहाँदेखि पढ्दै पढेन। के पिउलाबाट टुप्पामा बसेर
ए हिर्काएको भएर तपाईँले नपढे।
नपढे नि जागिर खाइयो।
के जागिर खानुभयो नि?
खान त आर्मीमा खाएको, ल्याएपछि चाहिन्छ
ए आर्मीमा खानुभएको? कति वर्ष खानुभयो?
के
कति वर्षको हुँदा खानु भएको जागिरको?
18 वर्षमा खाएको।
18 वर्षमा। कति वर्ष? ए 18 वर्षमा जागिर 18 वर्षमा चाहिँ जागिर खानु चाहिँ कति वर्ष भयो अहिले छोड्नु भएको? छोड्नु भएको कति भयो जागिर?
भन्नुभएको अब झन्डै निकै वर्ष भइसक्यो नि, 40-45 वर्ष हुनु लागेको।
40-45 वर्ष भइसक्यो छोडे।
अब पट्टामा 40 पैसा पट्टा फेरिसक्यो, 40 वर्ष त्यही भएर पेट पेट लिएर गइसक्यो।
नपढे नि जागिर खान त पाइँदो रहेछ है।
अब बेला त बस तेरेर तिरेको थिएँ, समातेर गल्लाले लान्थ्यो, घर घरमा खोज्न आउँथ्यो।
घर घरै मुना आउँथ्यो। अहिले त कति गरेर पढ्दाखेरि पनि मान्छेको नाम निस्किँदैन बुवा।
त्यही भएर मैले अघि कुरा गरेँ, बाजे पाला रुपियाँ गन्ती डाला, नातिको पाला मकै चाहिने डाला, छोराबारी चारपट्टि गएर बुढो भाता हुने कारण त्यो लास्टमा त्यही हो। यस्तै छ संसारमा। अब अघि
बुवा बिहे चाहिँ कति वर्षमा गर्नुभयो तपाईँले?
बिहान त्यो 18 वर्षमा गरे हो, जागिर खानु त्यो 18 वर्षमा।
जागिर खाइसकेपछि बिहा गर्नुभएको कि जागिर खानुभन्दा अगाडि चाहिँ गर्नु?
मेरो मामा गएको जेठा जागिर खाएको।
जेठमा जागिर खानु, माघमा चाहिँ बिहे भयो। ए ससुराली चाहिँ कता नि तपाईँको?
मेरो सीतापाल
सीतापाइला।
कमल पत्रिकाले माछा।
अनि त्यतिखेर बिहे गर्न जाँदा हिँडेरै जानुहुन्थ्यो?
त्यो बिहे गरेपछि त हामी त त्यो अघि त डोलीमा जान्थे, मेरो पाला चाहिँ मोटरै लिएर गएको।
ए मोटरै लिएर जानुभएको। चलेको थियो त्यतिखेर मोटर भए चल्थ्यो।
अरू त्यो बेला मोटर यतापट्टि अलि पहिला पहिला चाहिँ डोलीमा दुईवटा डोली हुन्थ्यो। अनिखेरि पहिला त यो उसमा एउटा डोलीमा चामल, एउटा भरिया कपाडी सपाडी बोक्ने खसी डोराउनु हुन्थ्यो। अनि जन्ती लान्थ्यो र अनि अघिल्लो दिन एक साग खानिदिन्थ्यो, भोलिपल्ट अनि भत्यार उयो खाने, त्यो खसी काटेर अनि भात पकाएर खाने, अनि बेलुका डुल्यो
ए अघिल्लो दिन जाने अनि भोलिपल्ट चाहिँ लिएर।
अब भोलिपल्ट आउनुहोस्। अब अहिले
पहिला पहिलाको बिहे चाहिँ कस्तो कस्तो हुन्थ्यो, अहिलेको भन्दा कतिको फरक
पञ्चे बाजा हुन्थ्यो पहिलाको। अब अहिले खाना चाहिँ राम्रै हो, उ बेला दाल भात, अब अघि त त्यही चिउरा दही चिउरा, बेलुका भात खानिदिन्थ्यो।
3 बजे जानुपर्ने छ।
ल ल
3 बज्न लाग्यो।
हुन्छ? हस् बुवा,
मेरो अब चिया खाने बेला हुन लाग्यो नि।
एकछिन कुरा गरौँ अनि नि। अनि कति त रमाइलो हुन्छ त बिहेमा होइन? कतिजना जानुहुन्छ यहाँबाट अहिलेको जसको अहिले त कति धेरै जान्छन्, त्यतिखेर कतिजना
अघि बिहेमा त झन्डै समयको 50 घटी त नत्र भने 100 घटी जन्ती नै जानुहुन्थ्यो। यस्तो बथानै हुन्थ्यो।
बसाउँदै जानुहुन्थ्यो?
यहाँ बाउ भट्यार खुवाएर ल यहाँ भट्यार पकाएर खुवाएर अनि त्यहाँ लिएर जाने।
ए
अनिखेरि पञ्चे बाजा अगाडि अगाडि बजाउने, अनि बाजा बजाउँदै दुईवटा डोले, एउटा कलश बोक्ने हुन्थ्यो कलचौडी, एउटा साथी दुईवटा साथी हुन्थ्यो।
अनि बुवा पहिला पहिला त केटी माग्न जाँदा होइन हेर्दैन थियो अरे, अब एकैचोटि जग्गेमै मात्र देख्न पाइन्थ्यो अरे। तपाईँको चाहिँ अगाडि नै हेर्नुभयो कि भेट्नुभयो कि जग्गेमा मात्रै भेट्नुभयो त तपाईँले नि आमालाई?
मलाई जेठा जागिर खायो, त्यहाँबाट जागिर खाइहाल्यो, त्यो मलाई त हेर्दै नहेर्दै बिगारेको। अनि कस्तो छ कस्तो छ भन्दा नि अब ठिकै छ।
थाहा थिएन?
थाहा छैन।
एकैचोटि जग्गेमै देख्नु भयो
जग्गामा देख्दा
र कस्तो लाग्यो त यो सुरुमा देख्दा आमा?
सुरुमा हेर्दा राम्रै लाग्यो, ठिकै रहेछ मेरो कर्म भन्दा थिएँ, आखिरी कर्म फुटिया रहेछ।
किन त्यस्तो लाग्छ बुवा?
अब बुढी नभएपछि त यही अब अनिखेरि फुटिया भन्नु परेन।
कतिको सम्झिनुहुन्छ आमालाई?
सम्झिहाल्छु, भएको जसो नभएको काहीँ हुन्छ। अब अहिले यहाँ कुन्दले पकाएर दिन्छ भन्ने भयो, कसले त भोक लाग्यो भने अगाडि नै पकाएर खाने, लुगा सुगा धुने हरेक चिज हुन्थ्यो नि। अब अहिले त कसले गर्ने?
बुढी भए जस्तो नहुने रहेछ है नहुँदा।
तर किन भन्नु होला नि, यो लोग्ने मान्छेले चाहिँ गाह्रो रहेछ। बरु बुढी मऱ्यो भने बुढीलाई चाहिँ आइमाईलाई चाहिँ अलिकति हुने रहेछ। हामी यो पार्टीलाई चाहिँ यो लोग्ने मान्छेलाई चाहिँ अलिक गाह्रै हुँदो
हो।
भन्ने चाहिँ कुरो बुझ्नु नि। अब त्यही गरेर भने आज हाम्रो राणो छोरो भातै नखाइ नेपातेको रहेछ, ल्याउनु नपाएर हो कि भन्छन् पनि भन्छन् होइन। किन जात मैले ल्याएर ल्याउँछु।
आमाले के भन्नुहुन्थ्यो पहिला? तपाईँलाई के भन्नुहुन्थ्यो आमाले?
बुढा भन्थे के भन्थे नि,
त्यही भन्नु कति टाइम जति कुराकानी बिहे हुने बित्तिकै सुरु भयो कि अलि टाइम बोल्नु भएन कि कस्तो हुन्थ्यो त्यति बेला?
बोल्यो पहिला त अब उति साह्रो बोल्दैन थियो हामी। अब ऊ म यहाँ उभियो भने ऊ परतिर भएको थियो, त्यो भने म यतिर भयो। अनि बल्ल अलिअलि कुराकानी।
के लाज लाग्थ्यो बुवा?
आमा बाउ अब भाषामा बोल्दैन थियौँ हामी।
बोल्नु हुँदैन। आमा के कति वर्ष हुनुहुन्थ्यो विवाह हुँदा?
आमा त्यो 50-60 हो, त्यो 50 पनि पुगेको थिएन।
अनि बुबा पहिला तपाईँ सानो हुँदा खेल खेल्ने गर्नुहुन्थ्यो होला नि त, खेल खेल्ने गर्नुहुन्थ्यो होला नि, गेमहरू खेलहरू खेलकुदहरू कस्तो कस्तो हुन्थ्यो?
खेल
साथीभाइ जम्मा भएर खेल।
होइन, ऊ ब्याटिङमा बल खेलाउने यसरी होइन, अनि फुटबल हान्ने, अनि हाई जम्प गर्ने, अनि रसी यसरी तान्ने गर्थ्यौँ हामी।
अहिले त त्यस्तो केही पनि छैन है, अहिले त त्यस्तो केही पनि छैन। अहिले त बच्चाहरूलाई मोबाइल भयो हुन्छ नि त।
अहिले मोबाइल, अलिअलि फुटबल, बास्केटबल, फुटबल अलिअलि खेल्दैछन् खेल्नु त। ए
अनि पहिलाको कानुन चाहिँ कस्तो थियो? पहिलाको कानुन कस्तो थियो?
पहिला कानुन राम्रो भयो। अब के, अब बाली बुझाउनु त अर्कालाई पठाइदिनु पर्थ्यो। यो बुझाएर ल्याउन अब धेरै जग्गा उनीहरूले अब आफ्नो नाममा नाउसारी गरेर खान्थे।
पहिला त्यस्तो हुन्थ्यो।
अब त विश्वासले कार्डबाट बाली बुझाउन 3 थुका 3 मोर बुझाउनु पर्थ्यो। अब अहिलेहरू बढी बढी बुझाउनु पर्दैन थियो नि त।
पहिला त थोरै हुन्थ्यो है,
अहिले घरको कर बिन्दै, बालीतिर बिन्दै, उतातिर बिन्दै कति गाह्रो छ अब।
सबै कुरामा गाह्रो छ। अनि तपाईँका साथीभाइहरू चाहिँ कति हुनुहुन्थ्यो नि?
साथीभाइ चाहिँ धेरै थियो मेरो साथीहरू त झनै निकै धेरै गइसक्यो। अब दुई तिनजना मात्रै छ मेरो पहिला।
अहिले पनि हुनुहुन्छ सँगै हुर्केका साथीहरू तपाईँसँग?
मेरो माथितिर चारजना पाँचजना छ, त्यतातिर तिन चारजना छ। त्यो भएर मेरो जम्कर धेरै सिद्धिसके।
तपाईँको अनि दाजुभाइ चाहिँ कतिजना छ?
3 दाजुभाइ हो, 5 दाजुभाइमा दुइटा गयो, मेरो दाजु पनि त्यही हो। दुई बज्नु लाग्यो क्या चिया खानु बेला मेरो।
चिया खानु मन लाग्यो?
होइन, म पुग्नुपर्छ नि, म बुहारी हो।
छोरा चाहिँ के गर्नुहुन्छ अनि?
छोरा चाहिँ भात पकाउने खुवाउने, चिया पकाउन 2 बजी आउँछ गइदिएर।
ए तपाईँले अनि बुवालाई हेरेर बसेको?
होइन, अब त्यहाँ सबैले छोराहरू पकाउँछ नि, खाजा बनाउने उसले गर्ने छोराले गर्छ। ल त।
हस् हस्, धन्यवाद।